साथीहरू, एकैछिन सुन्नुहोस् है। The best time to plant a tree was 20 years ago, the second best time is now. कस्तो राम्रो दर्शन छ, सुन्नुभयो? तपाईँको चाहिँ रुख रोप्ने समय चाहिँ आजभन्दा 20 वर्ष पहिले थियो अरे कि, होइन? तर अब दोस्रो टाइम चाहिँ आजको हो अरे कि। अहिलेको टाइम चाहिँ दोस्रो टाइम हो। बेस्ट समय चाहिँ 20 वर्षभन्दा पहिले थियो। त्यस बेला रोपियो रोपिएन त्यो थाहा छैन, होइन? रोपिएको भए धेरै राम्रो, यदि रोपिएन भने छुट्यो छुट्यो कि, सकियो। तर दोस्रो पटक चाहिँ रुख रोप्ने समय भनेको यो समय हो कि, आजको समय हो। कृपया जब जागे तब सबेरा भन्छन् नि, जब जाग्नुहुन्छ तब सबेरा हुन्छ, रुख रोप्नुहोस् कि। यसको अर्थ के हो भनेपछि कुनै पनि खराब ह्याबिट छ भने आजबाट सुरु गर्नुहोस्, आज स्टार्ट गर्नुहोस्, होइन? बचत गर्नु भएको छैन भने आजबाट सुरु गर्नुहोस् कि, आजबाट चाहिँ सुरु गर्नुहोस्, होइन? गलत ह्याबिट छ भने आजबाट त्याग्नुहोस् भन्नु खोजेको कुरा यो हो कि, होइन? कति राम्रो दर्शन छ कि। पुरानो कुरा चाहिँ पहिल्यै गर्नु सक्नु पर्थ्यो, होइन? गरिएन, ठिक छ, आज गर्नुहोस्, सुरु गर्नुहोस् आजबाट कि, होइन? हरेक कुरा सुरु गर्नुहोस् कि। मेरो उमेरले साथ दिएन, मलाई शारीरिक साथ दिएन, मलाई चाहिँ ठाउँले साथ दिएन, मलाई परिस्थितिले साथ दिएन, होइन? म चाहिँ यस्तो ठाउँमा जन्मिएँ, मलाई उस्तो ठाउँमा जन्मिएँ, यो बाहना छोडिदिनुहोस्। आज जन्मिनुहोस् के तपाईँ। यदि मानव तपाईँ 39 वर्षको हुनुहुन्छ भनेपछि 39 वर्ष सकियो, छोडिदिनुहोस् त्यो। आज चाहिँ फर्स्ट बर्थडे मनाउनुहोस् कि। आज चाहिँ फर्स्ट मेरो, म चाहिँ आज जन्मिएँ है भन्नुहोस्। सक्नुहुन्छ भने एउटा नामै अर्को राखे पनि भयो, होइन? यसको अर्थ के भने परिवर्तन हुनु छ, प्रगति गर्नु छ भने सुरु गर्नुहोस्, आज नै सुरु गर्नुहोस् कि, होइन? 20 वर्ष पहिला गर्नुपर्ने हो खास। अब सकिएन, गरियो भने राम्रो, गरिएन भने नराम्रो भयो, होइन? जे भयो सो भयो, सकियो। विगतबाट सिक्ने र वर्तमानबाट चाहिँ सुरु गर्ने कि, र भविष्यको लागि चाहिँ सोच्ने गर्नुपर्छ। पछुताउने होइन, विगतबाट पछुताउने होइन कि सिक्ने हो, त्योबाट सिक्ने र अहिले लागू गर्ने र भविष्यलाई चाहिँ सोच्नुपर्छ भनेर भन्न चाहन्छु। हस्, यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। Thank you so much, नमस्ते।